जय मसीह। एकछिन एकछिन म तपाईँको लागि प्रार्थना गर्छु। पवित्र पवित्र परमेश्वर पिता, तपाईँको चरणमा आउँदछु, तपाईँको पाउमा आएर प्रार्थना गर्दछु। प्रभु, विशेष धन्यवाद दिन्छु यो नयाँ दिनको लागि, यो नयाँ अवसरको लागि। साँच्चै नै तपाईँको वचनले भन्छ, यो दिन तपाईँले बनाउनु भएको हो, यो दिनमा खुसी हुने कुरा, यो दिनमा रमाउने कुरा भन्नुभएको छ। प्रभु, आज म प्रार्थना गर्दछु, धेरै मानिसहरूको जीवनमा विभिन्न दुःख कष्टको कारण खुसी हुन सकिरहेका अवस्था हुँदैन। प्रार्थना गर्दछौँ पिता, ती दुःखको, त्यो कष्टको बन्धनबाट तपाईँ महान परमेश्वरले छुटकारा दिनुभएको होस्, किनभने छुटकारा तपाईँबाट आउँछ, प्रेम तपाईँबाट आउँछ, खुसी तपाईँबाट आउँछ। प्रभु, पावलले भन्दछन्, परमप्रभुमा म आनन्द गर्छु, फेरि पनि भन्दछु परमप्रभुमा आनन्द गर। यस प्रभु, हामी तपाईँको वचनमा आनन्द गर्न सकौँ। प्रार्थना गर्दछु, जति मानिसहरू अशान्तिमा हुनुहुन्छ, जति मानिसहरू पीडमा हुनुहुन्छ, ती सबै मानिसहरूका चिन्ता फिक्री तपाईँ परमेश्वरको हातमा सुम्पन्छु। प्रभु, उनीहरूलाई छुटकारा दिनुहोस्, उनीहरू तपाईँको वचनमा रमाउन सकुन्, तपाईँको वचनमा खुसी हुन सकुन्। प्रभु, हे पिता परमेश्वर, आज यो संसारका सबै मानव जातिलाई तपाईँको वचनको आवश्यकता छ, तपाईँको शान्तिको आवश्यकता छ, तपाईँको मुक्तिको आवश्यकता छ। म यही प्रार्थना गर्दछु प्रभु, विशेष गरी हाम्रो नेपालमा बसोबास गर्ने नेपाली दाजुभाइ दिदीबहिनीहरूको निम्ति तपाईँ महान परमेश्वरले प्रत्येकलाई प्रभु शान्ति, सुरक्षा अनि खुसी दिनुभएको होस्। आजको दिन यो अवसर दिनुभएको छ, यो दिनमा रमाउने अवसर दिनुहोस्, खुसी हुने मौका दिनुभएको। धन्यवाद दिँदै आजको दिन तपाईँको हातमा सुम्पँदै यो प्रार्थनामा आशिष माग्दछु येशू ख्रीष्टको नाममा, आमेन।